के छ?
हेलो,
हेलो, बस न बस।
तिमी त तल्लै नि बस बस भन्छौ छेउमा, अब म चाहिँ पानी खान बसेको है।
अब के गर्ने, अब सुरुमा त अब चिन्नु पऱ्यो नि त सबैलाई, अब सबलाई चिन्नै आएको म होइन सुरु सुरुमा, अब त्यस्तै छ। अरू
मलाई चिन्यौ कि चिन्यौ? अघि त्यहाँ सम्झाइरहेको थिएँ मैले।
मलाई तिम्रो कुराहरू पनि राम्रो लाग्यो, तिमीले सम्झाइरहेको थियौ मलाई, अरूलाई एकदम मन पऱ्यो मलाई तिमीले सम्झाएको पारा।
चिसो। तिमीलाई त अलि सम्झाउनै पर्ने रहेछ भने।
किन मैले के गरिनँ चाहिँ के गरेर भने
अनि के गर्छौ तिमी साँच्ची? अब झगडा नगरौँ न, यहाँ मेरो मोड छैन क्या। अघि त्यहाँ रिस उठिरहेको थियो, अरू अरू अब हुन्छ नि विप्लवहरू गुरुहरू जस्तो भइदियो भने त मलाई गालामा झापड हानिसक्थेँ।
झगडा? ए मदेखि रिस उठ्यो? होइन। ए
तर तिमी नयाँ थियौ, अब तिमीसँग मेरो चिनजान पनि भएको थिएन, त्यही भएर मात्र चुप्प लाएर बस्या हो कि।
नै मैले के तिमी
नत्र भनेदेखि त ए बुझ्दैछु भन्ने, केटीको हात समात्ने, केटीले जे जे भन त्यही त्यही मान्दै हिँड्ने, त्यस्तो होइन नि त।
मैले होइन होइन
एउटा छोरा मान्छे भएर त आफ्नो एउटा लेभलमा आफ्नो स्ट्यान्डमा बस्नु सक्नुपर्छ नि त,
ये बड़ी अच्छी बात कही आप।
होइन र?
होइन, तिमीले बुझाउन त खोज्यो होइन, तर यस्तो हो, अब मैले नै हात समात्यो भने त्यहाँ तिमीले देख्यौ, तर होइन नि त खासमा।
तिमीलाई के थाहा अब? अनि मैले छुटाएँ नि त मैले, होइन? त्यस्तो गर्नु होइन नि त। त्यस्तो भयो भने त तिम्रो लाइफमा असर पर्छ नि त।
अनि त्यो कुरा छोडिदियो होइन, अरू तिम्रो भन।
अनि तिम्रो नाम के हो? मलाई त नामै थाहा छैन।
ए हो, मेरो नाम चाहिँ युवराज चन्द ठकुरी हो।
युवराज?
तिमीसँग ए हो, मलाई फेरि ठुलो भए चाहिँ नभन है फेरि तिमी।
ए मेरो ठुलो बुवाको नाम थियो युवराज।
जस तिमी मान्छे चाहिँ राम्रो लाग्यो मलाई यस्तो बोलचाल होइन। अब त्यही त हो नि, म अब जोसँग बोलचाल मिल्यो त्योसँग पनि अब रमाउँछु, भाइब चाहिँ रमाउनु पर्छ नि त।
अनि कहाँ हो तिम्रो घर?
मेरो घर त यता बुढानीलकण्ठ हो।
ए त्यो मन्दिर घर नजिकै हो?
मन्दिर मन्दिर पुग्नु पर्दैन, तल तलै हो मन्दिरको।
ए त्यो बुढानीलकण्ठ भन्दा त माथि एउटा त्यो व्हाइट गुम्बा पुरा कस्तो राम्रो छ नि, गएको छौ?
तिम्रो चाहिँ कहाँ हो भन? ओ त्यहाँ म त्यहाँ धेरैचोटि गएको छु त्यहाँ।
म नि गएको छु धेरैचोटि, त्यही भएर सोधेँ।
त्यहाँ ट्रेकिङहरू धेरै गरेर आउँछु। ट्रेकिङ मनपर्छ?
मलाई मनपर्छ, तर मेरो खुट्टा फ्र्याक्चर भएर चाहिँ म स्कुटरमा पहिल्यै हो।
ए ला, कसरी फ्र्याक्चर भयो? ए अनि तिमी चाहिँ कहाँ बस्छ?
म त यही बानेश्वर बस्छु।
ए बानी नजिकै यतैतिर होइन? ए ठिक छ।
नजिकै छ।
अरू के चलिरहेछ?
अनि तिमी के गर्दैछौ?
म त अब अहिले यस्तै बसिरहेको।
अनि यहाँ के को लागि आएको थियौ, कसरी आयो भन न मलाई, सुनाउ न यहाँको कहानी।
म खासमा होइन, अब यहाँ स्टोरी त्यस्तो लामो त छैन होइन, तर खासमा अब म एउटा हुन्छ नि, अब के रहेछ, अब ब्लाइन्ड डेट त अब सुन्दै आएको हो नि त, हो कि नै?
सुन्दै आएको के हेरेको पनि थियौ?
हेरेको पनि छु मैले, त्यस्तो नहेरे होइन, तर हेरेको छु। अब तिमीलाई पनि देखिरहेको हुन्थेँ म होइन, तिमीसँग बोल्न मन चाहिँ लागिरहेको थियो कि अघि त्यहाँ अलि तिमी सबलाई सम्झाइरहेको थियौ नि त।
ए हो।
अनि मेरो हात समातेर तिमी लोकल लोकल, म त के भयो अचानक, ल किन लगिरह होला जस्तो पनि लागिरहेको थियो कि।
होइन, अब तिमी भर्खर आएको छौ, हिजो आएको मान्छे। आज यहाँ धेरैजना केटीहरू छन्। फेरि यहाँ कस्तो छ भने अब कोही केटा देख्ने बित्तिकै आफ्नै बोयफ्रेन्डलाई ब्रेकअप हानेर पनि आउँछन्। यहाँ त्यस्ता खालका केटीहरू पनि छन् हेर, होइन?
ए त्यस्तो त गर्नु भएन।
अब तिमीले नै आफ्नो स्ट्यान्डमा नबसेर जो केटीले ए ल जे भनौँ त्यही त्यही मान्दै हिँड्यो भने त के थाहा तिमीसँग भोलि भाइब्स नमिलेर तिमीले अर्को केटीलाई राम्रो, अर्को केटी राम्रो लाग्नु पनि त सक्छ नि त।
ओ
त्यो भयो भने त तिमीले त्यो गरेको क्रियाकलापले त तिम्रो लाइफमा त असर पर्छ।
त्यही त अहिले
अनि यो कुरा तिमीले सोच्नुपर्छ कि पर्दैन पहिला, होइन?
त्यो सोच्न पर्छ होइन त। मैले त्यही त अहिले सबलाई चिन्दैछु, म अहिलेसम्म कसैसँग त्यस्तो क्लोज भएको छैन कि अहिले
चल झूठा।
सबलाई चिन्ने टाइम त हो नि मेरो, भर्खर 2 दिन त भयो।
अनि क्लोज हुने भनेकै हाँस समात्ने, खाना खुवाउने, होइन?
त्यो त
त्यस्तो गर्दैन नि त अपोजिट। तिमी त अपोजिट क्रस हो नि त।
हो।
अब हामी लेडिज, तिमी बोइज हो नि त।
ए अब यस्तो हो नि त, अब जोसँग कम्फोर्टेबल हुन्छ अब उसले नै त गर्छ नि त होइन।
अब केटी केटीले खुवाउन मिल्यो।
अब मलाई उनीहरू कम्फोर्टेबल लाग्यो जोसँग मैले त्यो गरेँ होइन, उनीहरू
अनि त्यही कुराले तिमीलाई भोलि तिम्रो लाइफ पार्टनरले इस्यु लियो भने के गर्छौ नि?
त्यस्तो होइन। अब लाइफ पार्टनरको अहिले कुरा भएन कि होइन, अब म त अब सबसँग बोल्न खोजिरहेको हो, सबलाई चिन्न खोजिरहेको हो, त्यस्तो अन्यथा नलिँदा नि हुन्छ क्या।
ए भनेपछि तिमी चिन्दै भात खुवाउँदै, आफ्नै हातले भात खुवाइदिँदै, हात समात्दै, किस गर्दै हिँड्छौ, होइन?
अलिअलि टाइम लाग्छ, अलिअलि टाइम लाग्छ होइन, तर त्यस्तो पनि टाइम लाग्दैन, तर अलिकति वेट चाहिँ गरिरहेको छु म। अब कुनै मलाई पनि कोही न कोही त अब अभियसली चाहिएकै हुन्छ नि त। ब्लाइन्ड डेटमा आएको रिजन पनि त मलाई कोही राम्रो केटी होइन, कोही मलाई माया गर्ने केटी, मैले पनि कसैलाई माया गरोस्, त्यस्तो केटी मलाई चाहिएको हो नि त।
तिमीलाई चाहिँ यहाँ को लाग्यो त? अब तिमीले त ज्योतिसँग चाहिँ
ओ त्यही अहिले त्यही क्वेसन जुन गर्यो तिमीले होइन, मलाई एउटा केटी त चाहिएकै हुन्छ मान्छेलाई। अब तिमी पनि अब हेर्दा त अब राम्रै नै लाग्यो मलाई यस्तो।
ए राम्री नै लाग्यो? म जस्तो ब्रान्डेड पैसा घिमिरे राम्री, धेरै राम्री लाग्यो भन्नु पर्यो नि त मलाई त।
राम्रै, अब मलाई राम्रो लाग्यो। अहिले त राम्रै लागिरहेको छ, अब पछि गएर झन् झन् धेरै धेरै राम्रो पनि त लाग्न सक्छ नि त। तर हेर्दा त तिमी पनि एकदम मलाई चाहिने चाहिने केटी जस्तो पनि छौ अलि होइन, त्यस्तो लाग्यो।
त्यो त हो। ए हेर्ने बित्तिकै तिमीलाई त्यस्तो लाग्यो, मलाई चाहिँ बुझ्दै नबुझिकन।
त बुझ्ने टाइम त छँदैछ नि, त्यस्तो के छैन। तर अब हुन्छ नि जुन अब तिम्रो बोलीचाली जुनसँग तिमीले मलाई अब अहिले बोलिरहेछौ त्यो पनि मलाई एकदम मन परिरहेछ।
त्यो त हो। अनि हेर तिमीले ज्योतिसँग चाहिँ तिम्रो कस्तो भाइब्स भइरहेछ, जस्तो मैले त अघि सुनिरहेको थिएँ त्यहाँभित्र ऊ रोइरहेकी थिइन्, अब खोइ किन हो, खाना खुवाएको सिन गर्यो, यताउता सिन तिमीहरूले गर्यौ रे क्या त्यहाँनिर।
ज्योति एकदम अब यस्तो त्यो सिन अब त्यस्तो अन्यथा नलिउँ होइन, अब साथी हो मेरो अहिले होइन। अब हामीले खाना खुवाउँदैमा एकअर्कालाई त्यस्तो एकदमै सोच्नुपर्ने कुरा होइन। अब म तिमीलाई चाहियो भने अब त्यो इस्यु भयो भने अब त्यो छोडिदियो होइन।
होइन, यहाँ त धेरै इस्यु हुन्छ, एउटा कुराले धेरै हुन्छ। तिमीले आफू आफ्नो स्ट्यान्डमा बस्न सकेनौ भने चाहिँ तिमीले कसैको नि माया पाउँदैनौ क्या। तिमी घरि यता घरि उता घरि त्यता गर्दा गर्दै तिम्रो जिन्दगी जान्छ। हेर,
ए म त्यस्तो यताउता त धेरै गर्दिनँ, म त सबसँग यत्तिकै। अहिले मेरो त्यस्तो भएको भनेको
धेरै गर्दिनँ भन्दा भन्दै मैले दुईजनासँग देखिसकेँ।
कोसँग देख्यौ तिमीले मलाई भन त ल।
अब मैले ज्योतिलाई तिमीले खाना बनाएको देखि, खाना खुवाएको देखिसकेँ, त्यहाँबाट ल हिँड न त भन्न मैले भित्र, सुन न सुन न, अनि त्यहाँबाट मैले तिमीलाई भित्र लिएर जाऊ हिँड ल उसलाई फकाऊ भन्दा तिमीलाई इन्ट्रेस्ट थिएन भने किन फकाएर बसेको थियौ त तिमी?
अँ अँ के मैले साथीले खाना खुवाइन्न भने? अब सुन न ल, म सुन्छु ल, भन न।
तिमी के सबैलाई फकाउँदै बस्छौ? यहाँ सबैको लागि आएको तिमी?
अब मेरो लाग्दा कोही रिसा छ भनेपछि त उसलाई अभियसली फकाउनै पऱ्यो नि त। अब आफ्नै तालमा रिसा छ ऊ, आफ्नै तालमा ऊ अब रुइरहेछ भनेपछि त म के गर्न सक्दैन। अब कस्तो लाग्यो, तिमीले पनि मलाई हात समातेर लग्यो, मलाई के लाग्यो भनेपछि ऊ मेरो लागि रुइरह होला होइन, झगडा भइरहेछ त्यहाँ, अब कस्तो क्रिएट भयो कि अब छुट्टै भयो क्या त्यहाँ।
ए
तर जे होस् तिमी त्यस्तो नसोच, तिमी पनि
होइन, मैले त्यो सोचेको छैन। म त हेर सबैजना सम्झाएको। अघि ज्योतिले तिमीलाई गरेको व्यवहार पनि मलाई मन परेको थिएन, किनकि तिमीसँग क्लोज भएर तिमीहरू डेट बसिसकेर तिमी एकअर्काले माया गरिसकेको भए चाहिँ फरक पर्दैन थियो होइन।
ए त्यस्तो माया अहिले त्यस्तो छैन।
तर अब अलि आउने बित्तिकै त्यसरी ऊ चाहिँ नगरेको भए हुन्थ्यो भनेर उसलाई मैले सम्झाउँछु, अझै पनि सम्झाउँछु म होइन।
ए
तिमीलाई पनि त्यो कुराले चाहिँ नराम्रो लाग्यो कि भनेर मैले त्यहाँ गएको थिएँ, तर तिमी आफै हात समातेर बसिरहेको रहेछौ।
म त मलाई
तिमी त कतिखेर मौका आउला र छोपौँला भनेर बसेर रहेछौ, मलाई के थाहा भने।
त्यस्तो होइन, मलाई कसैको मौका पनि चाहिएन, मौका हुने कुरा आफै आउँछ। त्यो मलाई कसैको लागि जबरजस्ती पनि गर्नु छैन, मेरो पनि आफ्नो छुट्टै छ नि त। मलाई के चाहिन्छ, ऊ त साथी हो मेरो, सबजना साथी हो अहिले त। अहिले फिलहालको टाइममा सबजना साथी हो। बिस्तारै अब कोहीसँग सबसँग बोल्दै जाँदा, जस्तो तिमीसँग अहिले बोलिरहेको छु, तिम्रो मेरो भाइब मिलिरह, मलाई पनि तिम्रो अहिले मलाई पनि तिमी राम्रो लाग्न सक्छ।
भाइ मिलेको भन्छ र यसलाई।
खै मलाई त्यही लाग्छ। अब त्यो आफ्नो
मैले त कति कमजोरी त्रुटिहरू तिम्रो मैले फेला पारिसकेँ कि अहिले पनि 2 दिनमा मैले भनिसकेँ त, एउटा छोरा मान्छे भएर यहाँ एकजना चुज गर्न आएको हो, सबैलाई खुसी बनाउन आएको होइन।
ए हो भन्दा हुन्छ। तिमीले के भन्यो?
हेर होइन, सबैलाई खुसी बनाउने हो भन्दा जाउ न बाहिर
सबैलाई खुसी होइन अब यस्तो
टुडी खेलमा जाऊ, त्यहाँ को को आउँछन् सबजनालाई खुसी बनाएर राख न त्यहाँनिर।
होइन, एउटा सोमा आइसकेपछि अब यो भित्रको माहौल त बुझ्न पर्यो नि त।
अनि सोमा आइसकेपछि एकजनासँग चाहिँ अलिक क्लोज हुने।
तिमी आवेशमा नहो के, तिमी सुन न होइन।
हेर, म आवेशमा आएको होइन क्या, तिम्रो हरकतले मैले भने हो, बुझ्यौ?
ए मेरो हरकत त्यस्तो नराम्रो लाग्यो तिमीलाई?
अँ, मलाई त नराम्रो लाग्यो, किनकि त्यो पनि मेरो बहिनी हो कि ज्योति, ज्योति मेरो बहिनी हो, तिमीलाई थाहा छ कि छैन?
त्यस्तो नराम्रो नमान न। ए हो, अब बहिनी मलाई त थाहा छैन, अहिले थाहा पाएँ हो।
अहिले थाहा पायो नि होइन, ज्योति मेरो बहिनी हो।
त्यही त अहिले थाहा, जस्तै अहिले थाहा पाइरहेको नि त बिस्तारै, भर्खर 2 दिन भयो। अब कसको दाइको कसको भाइको अहिले बिस्तारै थाहा हुन्छ नि त।
अनि तिमीले सो हेरेको भनेको होइन, अनि सो हेरेर थाहा पाएनौ र?
सो अब म सो अब त्यस्तो खासै त अब नहेरेको त होइन, होइन म हेरिरहेको हुन्छु, तर त्यस्तो डिपली हेरेको छैन कि मैले।
तिमीले गफ दिइरहेछौ मलाई। अनि ओके,
अब एकचोटि आइसकेपछि अब चाहिँ म बिस्तारै रिसर्च गर्छु। र तिमी त्यसमा नजाऊ, तर तिमी एकदम
रिसर्च अब यहीँभित्र बसेर गर्ने हो क्या, बाहिर गएर रिसर्च गर्ने होइन?
ठिक छ, तिमी पनि मान्छे मलाई राम्रो लाग्यो होइन।
हेर
अब तिमीलाई म कस्तो लाग्यो म त्यो अब ठिक छ।
होइन, म चाहिँ तिमीलाई सोध्न चाहन्छु, तिमी चाहिँ यहाँ कस्तो खालको लाइफ पार्टनर खोज्न आएको?
म यहाँ सुन एउटा कुरा के भन्छु भने, मलाई होइन बुझ्नु पर्यो, मलाई बुझ्ने मान्छेलाई म उसलाई जसरी पनि बुझ्न सक्छु क्या, बुझ्यो नि? त्यही हो। अब मसँग जो कम्फर्टेबल हुन्छ म नि उसँग एकदमै कम्फर्टेबल हुन्छु। म कसैको अब मैले अहिलेसम्म देखाएको छु कसैको जबरजस्ती गरेको, कसैसँग मैले रुडली भएको छैन नि त, मेरो बानी नै छैन कि त्यस्तो।
अब यस्तो हो क्या, केटा मान्छे भनेको अब यस्तो रुडली हुने खालको होइन क्या, जोसँग चिप्किन जानुलाई नि नराम्रो भन्छ केटा मान्छे।
म त चिप्किन गएको छैन, अब मसँग चिप्किन म गएकै छैन चिप्किन।
किन गएको छैनौ तिमी?
अब मसँग चिप्किन आएको कुरा होइन, तर म चिप्किन गएको छैन।
अनि राम
भन।
के अनि बिजनेसमा अनि कति पर्सेन्ट सेयर छ त? अनि आफ्नै बिजनेस हो कि स्टाफ हो कि त्यहाँको के हो? गफ त ठुल्ठुलो दिन्छस् फेरि।
होइन, त्यस्तो गफ छैन, मैले रियल कुरा गर्छु, सत्य मान्छे, सत्यवादी मान्छे।
के कम्पनी हो तेरो?
मेरो धेरै छ छन् त होइन, तर धेरै छ,
भन्न भन, एउटा कम्पनी धेरै भन्न, एउटा भन्न ल।
जार
पानी कम्पनी।
तर अनि जार पनि, जार पनि
जार होइन,
जारको पानी कम्पनी।
होइन, बोतलको पनि।
जारको पानी अहिले कसरी छ मार्केटमा होलसेलमा?
अनि कति पर्सेन्ट सेयर छ तेरो त्यहाँ?
मेरो 25% हो।
अनि महिना कति कमाउँछ त मुला?
अनि त्यस्तो त्यति साह्रो छ।
राम राम ठिक छ, पछि कन्ट्याक्ट गर्नु म आफ्नो बिजनेसको लागि होइन।
पहिले चाहिँ लकडाउन हुनुभन्दा पहिला
तिमीले मैले झारेँ भनेदेखि होइन मलाई पानी पर जार कति पर्छ?
यस्तो नयाँलाई 350 होइन, स्ट्यान्डर्ड हुन्छ ब्याङ्कहरूमा होइन।
ओके, अनि लाइक 350 त्यो जारको भयो होइन। अनि त्यो रिफिल गर्ने बेलामा चाहिँ कति छ? म त फेरि यस्तो स्टोरमा भयो होइन, त्यो
त्यो त्यो
के जारको एक बोतललाई 350 जार सहित होइन?
तिमीले दिने कति
खाली जारलाई होइन, नयाँलाई।
हो? कति पर्छ भन न।
अनि एक्सचेन्ज गर्दा पानी मात्र 70 रुपियाँ,
ए कति पर्छ दाम, कति पर्छ हामीलाई
सुन्न,
350 भनेको एउटा जारलाई। अनि पर एकछिन भन न।
रिफिल क्या? रिफिलको
अनि त्यसपछि फेरि अर्कोलाई फेरि अर्को नर्मल पनि हुन्छ क्या, अनि नर्मल पनि हुन्छ, बाहिरको हुन्छ नि, नर्मल भन्दा पनि त्यो हुन्छ नि, त्यो कभरहरू नराखेको, प्लास्टिक नबाँधेको क्या हो, त्यो पनि जार छ, त्यसलाई फेरि 250।
कस्तो नर्मल
होइन रिफिल गर्दाखेरि कति पर्छ हामीलाई भने क्या, हामीले कतिमा बेच्ने?
पानीले मात्रै।
50मा बेच्ने हो होइन, कति?
धेरै धेरै राम्रो पनि त लाग्न सक्छ नि त, तर हेर्दा त तिमी पनि एकदम मलाई चाहिने चाहिने केटी जस्तो पनि छौ अलि होइन।
अनि त्यो त हो। ए हेर्ने बित्तिकै तिमीलाई त्यस्तो लाग्यो, मलाई चाहिँ बुझ्दै नबुझिकन।
त्यस्तो लाग्यो। त बुझ्ने टाइम त छँदैछ नि, त्यस्तो के छैन। तर अब हुन्छ नि जुन अब तिम्रो बोलीचाली जुनसँग तिमीले मलाई अब अहिले बोलिरहेछौ त्यो पनि मलाई एकदम मन परिरहेछ।
त्यो त हो। अनि हेर तिमीले ज्योतिसँग चाहिँ तिम्रो कस्तो भाइब्स भइरहेछ, जस्तो मैले त अघि सुनिरहेको थिएँ त्यहाँभित्र ऊ रोइरहेकी थिइन्।
ज्योति एकदम
तर चन्द्रमामा जाने सोच मेरो जस्तो नहुन सक्छ अरूको, तर मेरो छ।
तर अब यदि भाग्यमानी रहेछ भनेपछि ठिकै सँगै जाउँला कुनै दिन चन्द्रमा। मेरो पनि एउटा प्लानै छ चन्द्रमामा जाने, अब यस्तो पछितिर भएर सँगै जानुपर्छ, त्यस्तो के छैन।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ।
तिमीले नै प्लान गरेको थियौ, कहिलेदेखि प्लान गरेको थियौ?
मेरो प्लान त पहिलेदेखि हो यो सगरमाथा चढ्ने।
ल तिम्रो र मेरो प्लान चाहिँ अब मिल्ने रहेछ, ठिकै छ।
ल ठिक छ, हेर अब तिमीसँग कुरा भयो मेरो होइन, अब तिमीलाई मेरो कमी भन्यो, मलाई चाहिँ तिमी जसरी अब ठिकै लाग्यो होइन। अब बिस्तारै बोल्नुपर्छ हामी, जस मान्छे चाहिँ अब तिमी राम्रै नै छौ, त्यही हो। त्यस्तो अब मेरो त्यो नेगेटिभिटी अब यो अरूसँग त्यो गर्दैमा त्यो तिमी त्यो जे पाइँदैन सोच।
तिम्रो नि
तिमीले अघि मलाई प्ले बोय भन्दै, तर म प्ले बोय हो, तर म राम्रो फुटबल खेल्छु, क्रिकेट खेल्छु, I'm sport person है।
होइन सोचेको होइन, मैले देखेको कुरा बोले मात्र हो।
तर त्यस्तो कोही केटीको मन अहिले आज
फुटबल खेल्ने मान्छे पनि यति मोटो हुन्छ र?
अब त्यो
गजब बेइज्जती है।
कहिले अब आज भोलि रेस्ट खेल्यो, रेस्ट गरेको हुन्छ नि मोटो त्यो, अब आज भोलि रेस्ट गरेपछि होइन हुन्छ नि त। पहिला पहिला खेल्थेँ,
आया म चाहिँ फुटबल भन्ने बित्तिकै जहिले साम्बालाई याद गर्छु क्या।
अब त मन खेल्ने बेला हो, अब मेरो त मन खेल्ने बेला हो।
ल म गएको, ल ल बाई।
ल बाई, भेट्दै गरौँला।
मान्नु तिमीहरू दुईजनाको यहाँ कपाल भयो, एकछिनलाई दुइटैको भयो। अनि अब लहरा राख्छ तैँले कहाँ, तैँले लहरा राख्छस् कि कहाँ अन्त?
तैँले चाहिँ कहाँ लगेर राखेको छ?
म त मेरो घरमा लहरा राख्छु नि यार, मेरो त घर यहीँ छ त।
हामी चाहिँ घर बिनाको के सुकुम्बासी हो र?
ए भाइ कोठामा बस्ने होला अनि अब त्यो कोठामा सबैको नमिले बिहा गर्छ, एउटा छुट्टै अलिकति सिस्टम बसाल्नु पऱ्यो, लाउना
होइन यस्तो यस्तो क्या, यस्तो क्या,
गाउँघरमा त छ।
खाना बुढीलाई दिनु पऱ्यो भाइ। लहरा राखेर चाहिँ स्वागत मात्रै मनाउनु त होइन,
होइन होइन यस्तो,
ए हामीले भोकै मार्छौँ त बुढीलाई चाहिँ खाना नदिकन।
जे भने अलिकति केही त होला नि त, ब्याकअप त चाहियो नि त भाइ, बेहोरी बिहा यो गर्नुपर्छ भन्ने।
होइन यस्तो, यस्तो, अनि अनि यस्तो लाने सबैले घरमा हो होइन, जङ्गलमा लाने होइन पक्कै पनि होइन। बरु तैँले भन्न होइन, सुर्तीलाई कहाँ हनुमान कहाँ मनाउने होइन प्रयास गरेको छस्, के छ के सोचिरहेछस् हनिमुन?
अब मेरो बारेमा मेरो सबै प्राइभेट कुरा तिमीलाई म फलाना ठाउँ हनुमान जान्छु, यतिखेर मनाउँदैछु भनेर सबै कुरा खोल्नु मैले तिमीलाई।
हामी चाहिँ तँलाई
अब आइडल जस्तै सोचेको थिएँ, अब अहिले कुटाइ खाएको झगडा गरेको देखेँ, अब
म त भाइ अब यस्तो लगाइदिन्छु चस्मा पनि
ए त्यो
ठिकै
हेर बेला बेला होइन, यो मेरो पारा हो।
त मायाले हो त्यो त्यही त तिमीलाई यस्तो हुन्छ क्या। अब तिम्रो पनि होइन गर्लफ्रेन्ड
होइन, ठिक छ।
यो भाइले पनि हिजो आएको रुवा लगाइरह।
भइसकेपछि होइन, गर्लफ्रेन्ड भइसकेपछि होइन त्यो सामान्य कुरा हो क्या, त्यो कुराहरू भनेको तिमीलाई त अब जस
हजुर त्यो त अब भाइलाई चाहिँ अब अलि यस्तो यस्तो भन्ने होइन, त्यो यस्तो बोल्नु पऱ्यो यस्तो गर्नु पऱ्यो, अघि आफूले कुटाइ खाएको देखेर मलाई कस्तो
गजब बेइज्जती है।
कुटा खाएको भनेर नि
कसले डिप्लमले कुटाइ खाएको?
ए त्यो मुस्कानले मलाई कुटा खाएको भन्छ यो।
कसले कुटेको? छ्या, अबदेखि हामीसँग भरोसा नगर
ए भाइ उसको बुढीले उसलाई पिट्नु
होइन, मैले माने होइन, अब ठिकै छ नि त त्यस्तो।
बुढीको हातबाट पिटा खाने।
यस्तो हो क्या, त्यो गेम थियो होइन, एकअर्कामा सोध्ने रङ भयो भने पिट्ने
अँ ए गेम
तर डिप्लम
भने गेम थियो क्या, बुझेनौ?
ए अब
सुन न एउटा कुरो भाइ, एकछिन
त्यसरी बुझेन हो नि, बाघले
केटीहरूको अगाडि त अलिक बाघ हुनुपर्छ, बाघ हुनुपर्छ भन्नु
एकछिन मेरो कुरा
कहिले घाँस खाँदैन।
ओइ हाम्रो सबैभन्दा बेस्ट भनेकै मलाई मेरो गर्लफ्रेन्ड लाग्यो क्या, सिधा भन्नुपर्दा
ठिकै छ,
भाइ
यति माया गर्छ, यति केयर गर्छ होइन, न कुनै कुरा बढी बोल्छ, कति रेस्पेक्ट गर्छ होइन।
त्यस्तै छ, अब के भन्ने त अब
श्रुतिले कस्तो रेस्पेक्ट, कस्तो मिठो बोल्छ। मैले त सोचिरहेको छु कि आफूले आफूलाई लक्की।
सुन न,
अँ सही हो।
तिम्रो त यहाँ जति हान्दा नि दुख्दैन है, दुख्न त तिमीले देखेको हो यसलाई हानेको।
अलि देखेको हो, अब त्यस्तो त होइन, अब छुट्टै छुट्टै
ओइ हात तल।
अहिले मैले भनेँ न के कारण भनेर बुझ्यो नि त होइन।
होला होइन।
तर तिमी अनि यत्रो पाखुरा छ अनि त्यत्रो कुर्नेले त छुट्याउनु पर्ने हो नि त।
होइन, अब के बिचमा गएर अब आफू पनि टेन्सनमा थियो होइन।
हुन त हलुवा बाल्ला के बन्ने जस्तो भयो तिमीलाई नि होइन, तिमी पनि त्यही हलुवा बाल्ला बन्नु।
त्यो पनि
तिम्रो त अहिले के छ त आजको ब्रेकिङ न्युज के छ त?
अब त्यस्तै छ होइन।
के
आजको ब्रेकिङ न्युज चाहिँ उसले अब खतरै तरिकाले होइन तिनजना लाइन हानिरहेको छ,
आज अलिक टेन्सनै भएको थियो,
अब के अरे तिनजना
जे होस् तिमी मान्छे खतरा रहेछौ होइन, जे भए पनि डिप्लोमाको डोज दियो होइन, गर्व छ तिमीसँग, तिमी एउटा भाइ भएकोमा गर्व छ होइन।
के खतरा
जे भए पनि यसलाई पिटेको हो नि बुढीले
छाती फुल्ने
यो
होइन, माया गरे होला अब, तर अब अरूलाई त अब बाघ भएर हिँड्नुपर्छ भाइ भने
बेहोरा
तर तिमी मान्छे सही रहेछौ के
यस्तो हुन्छ क्या
ओए गुरु
सही सही कुरा त
तिमी त होइन।
तिमी हेर है, तिमीलाई मैले रिजन भनिसकेँ होइन, होइन तिमी मूर्ख वास्तवमा रिजन भनेको बुझ्दैनौ।
अब मैले बुझेँ लास्टमा।
अनि अर्को कुरा तैँले कति खाएको, तँ त यहाँ ब्लाइन्ड हाउसमा आएर खुसी छस् होला है, घरमा खाना पाउँदैन थिइस् होला, घरमा खाना पाउँथिस्?
म त अब नपुग्यो त के छ, गर्लफ्रेन्ड छँदैछ, गर्लफ्रेन्डले माया गरिहाल्छ होइन, सन्तुष्ट छु, न कसैको तनाव टर्चर छ, तिमीहरूकै बरु टेन्सन बस्छ, तिमीहरूको केही नमिल्ला कि बरु साथीहरूलाई नि केही गरौँ भन्छु होइन।
कम त चिसो छैन है बाहिर त।
कस्तो चिसो बढेको के गर्छ?
ज्योति जाडो भएको छैन धन्यवाद त।
त्यही भएर हेर न, मैले अलिकति राम्रो लुगा लगाएको देख्नै हुँदैन क्या, केटाहरू पछि लागेर हेर।
मैले देखिनँ त,
अघि के त्यहाँ अघि नयाँ केटा हेर न, मसँग पुरा डेलो मलाई नि राम्रो भन्दै थियो, त्यस्तो केटाको भर नगर है। हेर राम्रै राम्रै भएर जहिले नि राम्रै छु त।
तपाईँ राम्री भएर हिँड्नुहुन्छ, मन पराउनु त राम्रो हो नि,
त्यस्तो मन पराउनु राम्रो हो के, तर तिमीहरू त ए मलाई मन पराउँछ, मलाई यस्तो गर्छ, मेरै हो भनेर तिमी हातमा मात्र हिँडेको थियौ नि। नहिँड है, त्यो केटा मलाई प्ले बोय जस्तै लाग्यो। मसँग नि डेट बसिरहेको थियो भने हेर न, पैसा पैसा आउन भनेर मलाई बोलायो।
राम्रो तपाईँसँग बस्यो भने झन्
अरे बस्नु राम्रो होइन नि त, जो पाइ त्यससँग पैसा घिम्रे बस्दा नि बस्दैन हेर। तर म तातो पानी खाँदै थिएँ, त्यही भएर म त्यहाँनिर अब सोफा चाहिरहेको थियो मलाई, ऊ त्यहीँ रहेछ, ल गइदिउँ न त।
छैन कि जोसँग यो गरे पनि अब
त्यहाँ बेडमा बस्छ, कस्तो चिन्ता छैन, कस्तो के गरेको त?
तपाईँ पनि सिङ्गल हुनुहुन्छ नि त, तपाईँले पनि बुझ्न पायो नि त।
बुझ्नु त पायो, तर यस्तो हो नि त, मेरो बहिनीलाई मन पराउँछु भनेर हात समातेर होइन खानासाना खुवाइदिइसकेपछि फेरि दिदी ट्राई गर्ने होइन नि त, के दुइटै हातमा लड्डु त्यसलाई?
त्यस्तो होइन।
ए भगवान्, म त उतातिर स्वेच्छा फेरि रिसाउली न अब कुरा यहाँ कुरा गर्दाखेरि हेर, तिमी नरिसाउ हेर, त्यो केटा चाहिँ होइन, त्यो केटाको लागि तिमी त्यसरी पनि नरहु हेर, त्यो केटा चाहिँ प्ले बोय जस्तै लाग्यो। हेर मुस्कान, मलाई बोलायो, तिमी त कस्तो राम्रो, म त बुझ्दैछु तिमी राम्रो लाग्छ मलाई त, तिम्रो कस्तो सम्झाएको तिमीले त्यहाँ बहिनीहरूलाई, तिम्रो बोलीबाट त म इम्प्रेस भएँ भनेर पुरा मलाई गफ दिइरहेको थियो क्या।
अच्छा।
ओइ त्यस्तो केटाको नि भरोसा गर्ने, त्यस्तो केटाको लागि रुनी तिमी?
उसले त बुझ्न त पाउँछ
जज गर्न पाउँदैन नि त, उसले त सबै केटीलाई बुझ्न पाउँछ, आउन सक्छ, तर आफूमा भर पर्ने
बुझ्न पायो नि त।
होइन। तिमीसँग किन आउने हो है, तिमी त अटोमेटिक बोल्न आउनु र बुझ्न किन बुझ्ने, तिमीलाई बुझ्न जरुरत छैन नि त, अब तिमीसँग त अटोमेटिक विप्लव छ त
आउन सक्छ नि त,
होइन? तर त्यो अधिकार छ नि त उसलाई त, सबैसँग त बस्नु पर्यो नि त उसको त।
होइन, अधिकार त छ, तर एउटा जोडी भएर यत्रो 6 महिनादेखिको सँगै सँगै हिँडिसकेको मान्छेलाई चाहिँ बुझिरहनुपर्छ जस्तो मलाई फिल लाग्दैन। हेर, जो सिङ्गल छ त्यसलाई बुझ्ने हो होइन, तिमीहरू दुईजनालाई पनि बुझ्यो, मलाई पनि बुझ्यो, ल बुझ्नु त पाएँ, तर मन पराउँछु, ओहो कस्तो राम्रो ह्यान त्यहाँ भनेर बढाइ चढाइ किन गर्ने? एउटा केटी मान्छेले के सोध्छ?
मन परायो होला नि त, अनि त्यही भएर। अनि
खै मलाई मन परायो नि, तर मलाई इन्ट्रेस्टै छैन है त्यो केटा। यसो भन्दै थियो, म त फुटबल खेल्छु भन्दै थियो, अनि ए तिम्रो ज्यान ए यो फुटबल खेल्ने जस्तो भन्दै थिएँ मैले। हेर है, तिमी एउटा पातली त मोटे हुँदै हुँदैन के, जोडी चाहिँ स्वाकै छैन। हेर, मेरो बहिनी भनेर भनेको मैले।
मैले मेरो जोडी भनेकै छैन।
अनि तिमीले अघि के भनेको हाँस्न?